श्री राधा कृष्णाभ्यां नमः। सद्गुरुदेव चरणकमलेभ्यो नमो नमः। सम्मादरणीय धर्मानुरागी सज्जनवृन्द, कलिकाल बिस्तारै बिस्तारै भयावह स्थितिमा गइरहेको छ। आधुनिकताले संसारलाई पुरै ढाकिसक्यो। जब हामीले पौराणिकतालाई बिर्सिन्छौँ, जब हामीले प्राचीनतालाई बिर्सिन्छौँ, जुन विधाताले यो सृष्टि गर्नुभयो, जुन विधाताले मानव बनाउनु भयो, जुन विधाताले यो प्रकृति बनाउनु भयो, त्यही विधाताको प्रकृतिप्रति हामी खेलवाड गर्न थाल्छौँ। अनि त्यस पछाडि विभिन्न प्रकारका मानव सङ्कटहरू आइपर्छन्। हामीले हाम्रो कर्तव्यलाई बिर्सिरहेका छौँ। मानवको कर्तव्य के हो, मानवले गर्नुपर्ने कर्तव्यहरू के हुन्, बिस्तारै बिस्तारै यसमा ह्रास आउँदै गयो। एउटा भगवानले जुन प्रकारले सृष्टि गर्नुभयो र जसरी व्यवस्थापन गर्नुभएको छ, त्यसको लागि त्यो व्यवस्थापनलाई मानवले बिस्तारै बिस्तारै लत्तो छोड्दै गयो। यो संसारलाई, यो पृथ्वीलाई बचाउने र पूर्ववत राम्रोसँग यसलाई चलाइराख्ने जिम्मा भनेको मानवलाई नै छ। 84 लाख योनिमा कुनै पनि अरू जानवरले, कीट पतङ्गहरूले गर्न सक्दैन। त्यही भएर मानवले नै यसको संरक्षण गर्नुपर्दछ। पृथ्वीको संरक्षण मानवले नै गर्नुपर्दछ। प्रकृतिको संरक्षण मानवले नै गर्नुपर्दछ। त्यही भएर मानवलाई बुद्धिजीवी प्राणी बनाउनु भयो परमात्माले। यो कुरा हामीले बिस्तारै बिर्सिँदै गयौँ। त्यसैले आज म हजुरहरूलाई अत्यन्तै सन्देशमूलक, जानकारीमूलक, धेरैजनाले त जान्नु पनि भएको छ भने हवन किन गरिन्छ, हवनको अर्थ के हो र हवन गर्दाखेरि स्वाहा भनिन्छ नि, त्यो स्वाहा किन भनिन्छ? अर्थक भन्दा पनि त हुन्थ्यो, स्वाहा नै किन भनिएको? यस विषयमा छोटो चर्चा लिएर म उपस्थित छु। पहिले त सम्झ्यौँ कि हाम्रा विरोधीहरूको विरोधी जुन वाक्य हो त्यसलाई खण्डन गरौँ। भन्नुहुन्छ चरु डढाएर चामल पोलेर के पुण्य मिल्छ र? बरु गरिब गुरुवालाई खाना दिँदा त्यसको पेट त भरिन्थ्यो। धेरै युवा साथीहरूले त्यस्तो कुतर्क गर्नुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने यो संसारमा जुन नखाँदा पनि हुने, नपिउँदा पनि हुने मद्य पदार्थ, गुड्का, खैनी, चुरोट, यो देशका कसैले पनि युज नगर्नु, प्रयोगै नगर्नु, किनभने त्यो तपाईँको स्वास्थ्यलाई हानि गर्छ। त्यो खाने पैसा, त्यो पिउने पैसा तपाईँले गरिबलाई बाँडिदिनुहोस् त, को गरिब रहँदो रहेछ हेरौँ। तर यज्ञमा सवाल उठाउने, तर यज्ञको बारेमा बुझ्नु चाहिँ छैन। तपाईँलाई थाहा छ खैनी, चुरोट, जाँड रक्सी खाँदाखेरि स्वास्थ्यलाई हानि गर्छ, नराम्रोसँग स्वास्थ्यलाई समस्या दिलाउँछ र हामी समस्यामा पर्छौँ, तर पनि जबरजस्ती खाँदै हुनुहुन्छ। तर यज्ञको विषयमा अलिकति पनि अध्ययन गर्नुहुन्न, अलिकति पनि सुन्नुहुन्न, अनि त्यस पछाडि यज्ञकै विरोध गरिदिने। जानेर विरोध गरे भए त ल ठिकै छ, जान्नु भएको छ तपाईँले विरोध गर्नुभयो, केवल त्यही मात्रै देख्नुभयो कि चामल डढाउँदाखेरि चाहिँ पुण्य भएन अनि गरिबलाई दिँदा चाहिँ पुण्य हुन्थ्यो। याद गर्नुहोस्, चामल डढाउनुको धेरै ठुलो फाइदा छ। त्यत्तिकै डढाएको होइन, चरु त्यत्तिकै हवन गरेको होइन, यसको बहुत बृहत फाइदा छ, याद गर्नुहोला। यसको हामीले अहिले आध्यात्मिक प्रमाण र वैज्ञानिक प्रमाण दुवै तरिकाले विचार गरौँ। आध्यात्मिक हिसाबले हेर्ने हो भने देवताहरूले केवल यज्ञकुण्ड मात्रै लिनुहुन्छ। यज्ञकुण्डमा स्वाहा गरेपछि त्यही मात्रै ग्रहण गर्नुहुन्छ र जति हामीले स्वाहा गरिन्छ, जति आहुति, त्यति नै हामीलाई पुण्य प्राप्ति हुन्छ, देवताहरू तृप्ति हुन्छन्। यो कुरा त छँदैछ। यज्ञम नारायणम विद्धि, यज्ञ भनेको नारायण हो, त्यसैले यज्ञ नारायण भगवान की जय, यसरी यज्ञ नारायणको हामीले जय जयकार गर्ने गर्छौँ।
र यज्ञ नारायण साक्षात् भगवान हुनुहुन्छ भने त्यहाँ गरिने कार्य सबै भगवत सेवा सम्बन्धित हुन्। यो आध्यात्मिक पक्ष रह्यो। वैज्ञानिक पक्ष यसको के छ? वैज्ञानिकमा एउटा वेदान्तिक पक्ष छ, यानि कि हाम्रो आध्यात्ममा एउटा वेदान्तिक पक्ष छ र वैज्ञानिक पक्ष भनेको सांख्ययोगीय दर्शनको अथवा अहिलेको लौकिक विज्ञान। अब वेदान्तिक विषयमा हामीले हेर्ने हो भने बडा गहिरो छ। सत्व रज तमस इति प्रकृतेर गुणास्ते, सत्व रज तमै प्रकृतिका तीन गुण हुन्। अर्जुनलाई भगवानले गीतामा सम्झाउँदै भन्नुहुन्छ, निस्त्रैगुण्यो भवार्जुन, हे अर्जुन, त्रैगुण्या विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। यो तीन गुणले विषयलाई दिनेवाला छन्, विषय वासनामा फसाउनेवाला छन् अथवा संसारका विषय हुन सक्छन्। त्यसैले निस्त्रैगुण्य भवार्जुन, त्रिगुण रहित बन र त्रिगुणातीत परमात्मालाई प्राप्ति गर्न सक्छौ। त्रिगुणातीत परमात्मालाई प्राप्ति गर्नको लागि निस्त्रैगुण हुनुको अर्थ सत्व भनेको सेतो, रज भनेको रातो, तम भनेको कालो अथवा रज पहेँलो पनि हो। त्यसै गरी रजको प्रतिरूप, रजोगुणको प्रतिरूप जौ, सत्वगुणको प्रतिरूप चावल, तमोगुणको प्रतिरूप तिल। यसरी तीनवटा चिजलाई मिलाएर हुरहुर बल्दै गरेको अग्निमा स्वाहा, यानि कि तिमी भित्र रहेका तिनै गुणलाई समाप्त गर, निस्त्रैगुण बन र निस्त्रैगुण्य बनेर ती परमात्मा त्रिगुणातीत परमात्मालाई प्राप्ति गर्न सक्छौ भनेर भगवानले अर्जुनलाई सम्झाउनु भएको कुरा हामीले गीतामा पढेकै हौँ। तर यसको वैज्ञानिक पक्ष के छ त भन्दाखेरि वैज्ञानिक पक्ष बडा गम्भीर छ सज्जन। जहाँ हवन गर्ने परम्परागत र शास्त्रीय अनुसार नै गर्नुपर्दछ हवन गर्दाखेरि। अब हामीले हवन त गऱ्यौँ, यसो तगारीमा अलिकति चामल सुवा सुवा पार्यौँ, त्यो अलिकति अमर्यादित भयो। हवनीय समिधा कुन हुन्? पहिले समिधालाई होइन, आँपका हुन् कि पिपलका हुन् कि होइन खैरका हुन् कि, कुन यज्ञ गर्दाखेरि कुन हवनीय चाहिँ जुन हाम्रो लकडी छन् अथवा हवनीय जुन समिधा छन् ती समिधाद्वारा हवन गरिन्छ, त्यो पहिले पत्ता लगाउनुहोस्। दोस्रो कुरा, हवन गर्दाखेरि कुन मन्त्रको हवन गर्दै हुनुहुन्छ अथवा कुन देवतालाई हवन गर्नुहुँदैछ र त्यो देवताले प्राप्त गर्ने हवनीय सामग्री के हो, त्यो सम्बन्धी लिनुहोस्। देवीलाई हवन गर्नुहुँदैछ, दारिमको फलहरू चाहियो होइन र? नारायणलाई हवन गर्दै हुनुहुन्छ, कमल गट्टाहरू चाहिए अथवा देवीलाई पनि कमल गट्टाहरू चाहिए, नारायणको लागि अब बदामहरूका फलहरू चाहिए भने अलग देवी देवताको लागि अलग अलग फलहरू त्यसमा मिस गरिन्छ। भोजपत्रदेखि लिएर जटामासीदेखि लिएर कमलगट्टादेखि लिएर अनेक प्रकारका त्यहाँ जडीबुटीहरू हुन्छन्, ती जडीबुटीहरू पनि मिलाउनु पर्यो। अनि तिल अत्याधिक हुनु पर्यो, जौ थोरै हुनु पर्यो, चावल पनि थोरै भने त्यही अनुसारको गाईको शुद्ध घिउद्वारा मोलिएर त्यही किसिमका हवनीय समिधाहरूमा प्रदीप्त अग्निमा स्वाहा गर्दाखेरि के प्राप्ति हुँदो रहेछ त भन्दाखेरि त्यहाँबाट निक्लिएको वासनाले कीटाणुहरू त मर्ने भइ नै हाले, जो सङ्क्रामक कीटाणुहरू छन् त्यसको दोष जाने भयो। त्यही भएर नयाँ घर बनाउनु पहिले हवन गर्नु ताकि त्यहाँ कुनै पनि कीटाणुको दोषहरू जाओस् र मानव बस्न योग्य बनोस् त्यो घर। त्यही भएर घर बनाइसकेपछि पहिले त्यहाँ हवन गर्नु अनि मात्रै गृह प्रवेश गर्नु, यो हाम्रो धर्म मर्यादा अनुसार पर्दछ। त्यस्तै जुन गाउँमा, जुन कस्बामा, जुन बस्तीमा, जुन सहरमा, जुन नगरमा तपाईँ बस्दै हुनुहुन्छ त्यहाँ ठुल्ठुला यज्ञ गर्नुहोस् ताकि त्यहाँको वातावरण पूर्ण पवित्र बनिरहोस्, त्यहाँको वातावरण सबैतिरबाट शुद्ध बनोस्, त्यहाँका हावामा मिसिएका कीटाणुहरू समाप्त हुन्, त्यहाँ सम्पूर्ण तरिकाले त्यो ठाउँ शुद्धिकरण होस्। त्यही भएर ठुल्ठुला यज्ञ गर्नु। अब अर्को कुरा, जो यज्ञबाट हामीले यज्ञ गर्दाखेरि जो धुवाँ वासना निक्लिन्छ त्यो सिधै गएर ओजोन तहको निर्माण हुँदो रहेछ। हेर्नुहोस्, त्यसले के गर्छ सबैलाई थाहा छ। सूर्यको परावैज्ञानिक किरण जो धरतीमा आउँछ र त्यसले सबै जलाइदिन्छ भने त्यो ओजोन तहले त्यसलाई रोक्छ र जो हामीलाई चाहिने सूर्यका किरण हुन् तिनीहरूलाई फिल्टर गरेर मात्रै दिने भयो, डाइरेक्ट सूर्यको किरण धरतीमा आउने भएन। त्यस कारणले त्यो ओजोन तहको निर्माण भनेको हवनको धुवाँद्वारा बन्ने रहेछ। अर्को हवनको धुवाँबाट के हुन्छ त भन्दाखेरि कालो बादलको निर्माण हुन्छ र कालो बादलले नै पानी पार्छ, सेतो बादलले पार्न सक्दैन। यो कुरा त थाहा छ सबैलाई। त्यसैले त्यो बादलको निर्माण, त्यो ओजोन तहको निर्माण है, यो भनेको मानवसँग सिधा जोडिएको प्रश्न भयो। हरेक जीवात्मासँग, हरेक पृथ्वीवासीसँग जोडिएको कुरा भयो। हामीले हवन गर्दैछौँ केवल हाम्रो लागि भएन, यो त विश्व कल्याणको लागि भयो। त्यसैले त्यो हामीले अलिकति हवन गरेकोले विश्वमा रहेका सम्पूर्ण प्राणीहरूको भलो भइरहेको छ। तर तपाईँले अर्थोक व्यसनहरूलाई चाहिँ त्याग्न सक्नु भएन, त्यसलाई चाहिँ अमलको रूपमा लिनुभयो र हवनप्रति प्रश्न उठाउनुभयो र हवनले के गर्छ भन्ने कुरै नबुझिकन, कुरै नजानिकन, यो कति नराम्रो कुरा हो। त्यसैले याद गर्नुहोस्। अब हवन गर्दाखेरि अर्को ठुलो कुरा के छ त भन्दाखेरि जुन जुन चिजहरू हामी हवन गर्छौँ त्यहाँ खास खास कुराहरू हुन्छन्। यदि पानी परिरहेको छैन भने त्यतिखेर हवन गर्ने हवन द्रव्यहरू नै फरक हुन्छन्। यदि तपाईँको गाउँमा रोग सङ्कटहरू लागिरहेको छ भने त्यतिखेर हवन गर्ने हवन द्रव्यहरू, हवन सामग्रीहरू फरक हुन्छन्। त्यो शास्त्रमा उद्धृत छन्। किन त भन्दाखेरि त्यो डढाउँदाखेरि निक्लेको धुवाँ, त्यसको ठुलो महत्त्व छ। तपाईँ कुन चिजको इलाज गर्दै हुनुहुन्छ अथवा कुन रोगको लागि तपाईँ हवन गर्दै हुनुहुन्छ, कुन रोग निवारणको लागि अथवा के प्राप्तिको लागि, तपाईँको लक्ष्य के छ? हवन भनेको लक्ष्य अनुसारको हुन्छ। त्यही लक्ष्य अनुसारका त्यहाँनिर हवन सामग्रीहरू अर्पण गर्दाखेरि अनि मात्रै तपाईँको के त भन्दाखेरि ती कार्य सिद्धिहरू हुन्छन्। यसको लागि जस्तै हामीले पानी पार्नको लागि बारिस भइरहेको छैन त्यसको लागि हवन गर्दैछौँ भने त्यहाँनिर चाहिँ यस्ता चिजहरू हवन गरिन्छ जुन हवनद्वारा जलको वर्षा अथवा कालो बादल चाँडो बनोस् र जलको वर्षा चाँडो होस्। यदि मिहिनेत गरिराख्नु भएछ, खेतहरूमा मिहिनेत गर्दा गर्दै पनि तपाईँको फसलहरू राम्रो भइरहेको छैन, खेतीबाडी राम्रो भइरहेको छैन भने त्यसको लागि हवन गर्दै हुनुहुन्छ भने त त्यस्ता खालका चिजहरू त्यहाँ हवन सामग्रीमा मिलाइन्छ जसको वासना गएर कालो बादलमा मिल्ने बित्तिकै, त्यो पानीमा मिल्ने बित्तिकै जहाँ जहाँ बारिस हुन्छ अनि त्यहाँ त्यहाँ त्यो खेतलाई उर्वरा शक्तियुक्त बनाउँछ। ती पनि वैदिक कुरा हो। ती हवनीय सामग्रीहरू धेरै कुराहरू छन्, अनेक प्रकारका अग्निहरू छन्, हवनीय अग्नि, ती अग्निहरूमा हवन गरिन्छ भने यी बहुतै भित्रका कुराहरू हुन्। यिनीहरूलाई खोदली खोदली जान्ने कोसिस गर्नुपर्छ। अहिले 2 मिनटमा भनेर यी यत्रा ठुला ब्रह्माण्डका कुरा बताउन त सकिँदैन, तर पनि मैले भन्न खोजेको कुरा के हो भने यस्ता अत्यन्तै गहिरा कुराहरूलाई नबुझिकन, अध्ययन नगरिकन हामीले ए चरु डढाएर पुण्य हुँदैन भन्ने जस्ता अत्यन्तै हल्का टिप्पणी गर्नु यो अत्यन्तै नराम्रो पक्ष हो, राम्रो पक्ष होइन। त्यसैले अब अर्को हवनको कुरामा जस्तै हामीले स्वाहा भनिन्छ। स्वाहा किन भन्यो भन्दाखेरि यसमा देवी भागवतमा एउटा रोचक प्रसङ्ग आउँछ। जब देवताहरूले पूर्ण रूपेण प्राप्ति गर्न सकेनन्, हवनको सबै फलहरू प्राप्ति गर्न सकेनन्, सबैजना ब्रह्माजीसँग पुगे, हे परमपिता हाम्रो रक्षा गर्नुहोस् भन्दै सबै ब्रह्माजीसँग पुगे र हामीले कुनै पनि त्यस्तो हवनीय द्रव्यहरू प्राप्त गर्न सकेका छैनौँ भनी प्रार्थना टक्र्याए। भगवानले भन्नुभयो, आज यदि भगवान श्रीकृष्णको कृपा रह्यो भने सबै कुरा प्राप्ति हुन सक्छ, त्यसैले भगवानको उपासना गरौँ भनेर भगवानलाई सुमिरन गरे र प्रभु कृपाद्वारा एउटा देवी प्रकट हुनुभयो। त्यो देवीको नाम राखियो, अत्यन्तै राम्री थिइन्, तिनको नाम राखियो स्वाहा, स्वाहा नामकी देवी। अब ती देवीले भन्न लागिन् कि प्रभु मलाई किन प्रकट गरिबक्सियो, म के गरौँ, म के सेवा गर्न सक्छु? भगवान ब्रह्माले भन्नुहुन्छ, देवानां पूजिता स्वस्वन् नरादीनां भवाम्बिके ब्रह्मणश्च वचश्रुत्वा सा विषण्णा बभूवः। हे देवी, तिमी ब्राह्मणहरूको त्यो विशाल हवनीय अग्निमा गएर विराजमान हौ, अग्निकी पत्नी बन र यो हवनीय जो सामग्री देवताले प्राप्त गरिरहेका छैनन् त्यो देवताहरूलाई प्राप्त गराऊ भनेर आदेश दिनुभयो। देवीले भन्न लागिन्, अहं कृष्ण भजिष्यामि तपसा सुचिरेण च। हे प्रभु, म भगवानकी अनुपायिनी भक्त हुँ, उनै भगवान श्रीकृष्णको चरणाश्रित म एउटा भक्ता हुँ र उहाँको चरणबाट मलाई अलग नगरी बक्सियोस्। म अहोरात्र अहोदिन हे प्रभु उनै प्रभु कन्हैयाको भजन गर्छु, उनै प्रभुको उपासना गर्छु, मलाई भगवान कृष्णको चरणबाट विमुख नगरिसियोस् भनेर प्रार्थना गर्दै भइन्। भगवान ब्रह्माले भन्नुहुन्छ, हे देवी, तिमी प्रकृति हौ, तिमी सर्वशक्ति हौ, त्यसैले यदि भगवानको उपासना गर्ने जस्तै जीवात्मालाई पनि कसले पो मना गर्न सक्छ र? भगवानको उपासना गर्नेलाई कसैले विक्षेप गर्छ भने त्यो वास्तवमा व्यक्ति होइन, त्यो देवता होइन, त्यो राक्षस भइहाल्छ। तदर्थ देवी, तिमी भगवानको उपासना गर, म केही पनि रोक्दिनँ, तर यो कार्यलाई पुरा गर्नुपर्छ। भगवती माता स्वाहाले भगवान श्रीकृष्णको अत्यन्तै कठोर तपस्या गर्दै भइन्। भगवान कृष्ण प्रसन्न हुनुभयो र देवीको अगाडि प्रकट हुनुभयो अनि भन्नुहुन्छ, वराहे वै त्वमंशेन मम पत्नी भविष्यति। हे देवी, ब्रह्माले लगाएको कार्य तिम्रो लागि अहिले अभिष्ट छ, त्यो कार्य तिमीले गर्नुपर्छ र तिमीले जो मनमा इच्छा गरेकी छौ अनन्य भावले पति रूपमा म कृष्णलाई भज्छु भनेर, त्यो पनि अवश्य पुरा हुनेछ। जब वराह कल्पमा म यो धराधाममा कृष्ण बनेर आउनेछु, जब कृष्ण बनेर आउँछु त्यतिखेर तिमी नाम्ना नाग्नजिती कन्या कान्ते नाग्नजितस्य च, नग्नजित राजाकी छोरी नग्नजिती भएर जन्मनु अनि म तिमीलाई विवाह गर्नेछु र मेरी पत्नी बन्नेछौ र जो तपस्यामा तिमीले मागेको वरदान म त्यसरी पुरा गर्नेछु। तर अहिले अग्निकी धर्मपत्नी बनेर बस र देवताहरूको अभिष्टतालाई सिद्ध गर, जो देवताहरू चाहिरहेका छन् त्यसलाई सिद्ध गर, किनकि देव कार्य अहिलेको लागि अत्यन्तै महत्त्वपूर्ण छ। तत्पश्चात सम्पूज्य परितुष्टाव पाणिं जग्राह मन्त्रतः तदा दिव्यं वर्षशतं सरेमे रामया सह। 100 वर्षसम्म अग्निदेवसँग रमण गर्दै भइन् र अग्निदेवकी पूर्ण भार्या बनिन्। तत्पश्चात यहाँ भन्नुहुन्छ, यस्तो प्रकारले जब अग्निदेव प्रसन्न बन्नुभयो, उहाँबाट दक्षिणाग्नि आदि तीन सन्तान भए, दक्षिणाग्नि अनि गारस पताग्नि र आवाहनीय अग्नि। यसरी अग्निको पनि प्रारूप प्रारम्भ भए र तिनीहरूलाई अलग अलग द्रव्यद्वारा हवन गर्ने त्यस्ता अग्निहरू भए भने स्वाहान्तं मन्त्रमुच्चार्य हविर्दानं च चक्रिरे स्वाहा युक्तं च मन्त्रं च यो गृह्णाति प्रशस्तकम्। तत्पश्चात सम्पूर्ण ब्राह्मणहरूले स्वाहा, ओम विष्णवे स्वाहा, ओम ब्रह्मणे स्वाहा, सबैलाई स्वाहा गर्न थाले। ओम सम्पूर्ण देवी देवताहरूलाई हरेक मन्त्रको पछाडि, हरेक देवी देवताको नाम पछाडि यदि स्वाहा उच्चारण गरेर दियो भने त्यो सिधै देवी देवतालाई पुग्नेछ। त्योभन्दा पहिले पुगेको थिएन देवी देवतालाई। त्यही भएर देवी देवताले भगवानसँग प्रार्थना गरी स्वाहा देवीलाई प्राकट्य गराई। आज स्वाहा देवीको माध्यमबाट सम्पूर्ण देवी देवताहरूले हवनीय द्रव्यलाई प्राप्त गरे भनेर बताइन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, स्वाहाहीनस्तथा मन्त्रो नहुत फलदायकः परितुष्टा द्विजाः सर्वे देवाः सम्प्राप्नुवन्ति। जसले स्वाहा नभनिकन अग्निमा हवन गर्छ त्यो अग्निमा स्वीकार्य हुँदैन, कहिल्यै पनि त्यो मन्त्रले काम दिँदैन। स्वाहा नभनिकन अग्निमा हवन गर्न मिलेन। गर्न त मिल्यो, गर्नुहोस्, तर फल मिलेन। अब फल मिलेन भने गर्नुको के अर्थ रह्यो? त्यही भएर स्वाहा अनिवार्य भन्नुपर्छ मन्त्रको अन्तिममा हवन गर्दाखेरि। आजकल त स्वाहा पनि नभने सुम सुम ओम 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 गर्दै पनि हवन गरेको देखिन्छ, तर त्यो गलत प्रक्रिया हो। स्वाहा अनिवार्य भन्नुपर्छ। र ब्राह्मणहरूले हवन गर्दा कहिले अल्छी गर्नु हुँदैन त्यो स्वाहा भन्नको लागि। यदि त्यसो गरियो भने देवताले प्राप्ति गर्दैनन् र यजमानको कार्य सिद्ध हुँदैन। त्यही भएर स्वाहा अनिवार्य उच्च स्वरले उच्चारण गर्नुपर्दछ। स्वाहा स्वाहा भन्दै हवन द्रव्यलाई दियो भने कति आनन्दपूर्वक देवताहरू प्रसन्न भइलिन्छन्। त्यही भन्नुहुन्छ, स्वाहान्तेनैव मन्त्रेण सफलं सर्वमेव च इत्येवं कथितं सर्वं स्वाहा पाख्यानमुत्तमम्। त्यसैले स्वाहान्ते नैव मन्त्रेण सफलं सर्वमेव च, स्वाहान्त मन्त्र अनि कि स्वाहा नै अन्त छ जुन मन्त्रमा, त्यसरी दिएको हवन पक्कै पनि देवताले स्वीकार गर्नेछन् र त्यो महामन्त्र बन्नेछ। स्वाहा देवीको मात्रै पनि उपासना गर्न सकिन्छ। यो त अग्निसँग चाहिँ युति सम्बन्ध भयो अथवा अग्निसँग विवाह भएर अग्निकी धर्मपत्नी भइन्, अग्निका साथमा स्वाहाको पूजा हुन्छ, सँगसँगै सकिहाल्यो। हजुरले स्वाहाको मात्रै पनि उपासना गर्न सक्नुहुन्छ। कसरी भन्दा ओम ह्रीं श्रीं बन्निजायायै देव्यै स्वाहा, यो मन्त्रले उपासना गर्नु सक्नुहुन्छ स्वाहाको। अब तपाईसँग हवन द्रव्य छैन, हवन गर्न सक्नुहुन्न, तर पनि हवनको शक्ति प्राप्ति गर्न चाहनुहुन्छ भने विद्वानहरूले बताउनु भएको छ, देवी भागवत बताएको जुन एउटा स्पष्ट अर्थ हो, यसको भावार्थ हो कि तपाईसँग कुनै पनि हवन सामग्री छैन, तर तपाईँ हवन गरेर त्यो मन्त्रलाई सिद्ध गर्न चाहनुहुन्छ अनि के गर्ने भन्दा जति मन्त्र हजुरले जाप गर्नुभएको छ, जति साधना गर्नुभएको छ, त्यसको दशांश तपाईँ हवन गर्न चाहँदै हुनुहुन्छ भने अब हवन गर्न नसकेको, सामर्थ्य नभएको अवस्थामा यो मन्त्र दशांश रूपले जप दिनुहोस्। ओम ह्रीं श्रीं बन्निजायायै देव्यै स्वाहा, यो मन्त्र जप्नु भने हवन गरेको फल पाउनुभयो। नभए यो मन्त्र जपेर मात्रै तपाईँले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। ठुल्ठुला मन्त्रहरूको सिद्धि प्राप्ति गर्न सक्नुहुन्छ र भगवती माताको चरण सान्निध्यतालाई प्राप्ति गर्न सक्नुहुन्छ। यज्ञनारायण प्रसन्न हुनुहुनेछ। त्यही भएर स्वाहा यो एक साक्षात देवीको नाम हो। स्वाहा स्वाहा स्वधा वषट्कार यी सबै देवीका नाम हुन् र यसरी देवीको नाम सदैव जिह्वामा लिनुपर्दछ, किनकि परमात्मा भगवान हुनुहुन्छ र उहाँकी शक्ति भनेको देवी हो। हामी पनि शक्ति बिना सञ्चारित हुन सक्दैनौँ। एउटा हात उठाउन पनि शक्ति चाहिन्छ, हिँड्न पनि शक्ति चाहिन्छ, कुद्न पनि शक्ति चाहिन्छ, बोल्न पनि शक्ति चाहिन्छ।
यदि बोल्न नसक्ने भइयो, चल्न नसक्ने भइयो भने मान्छेले भन्छन् यो त अशक्त भएछ। अशक्त भनेको शक्तिले हीन भएछ। त्यस्तै अग्नि देवता पनि स्वाहा बिना शक्तिहीन हुनुहुनेछ। त्यही भएर स्वाहाको शक्ति नै, के अरे अग्निको शक्ति नै स्वाहा हो। त्यसैले सज्जन, हामीले अग्निमा आनन्दपूर्वक हवन गरौँ, ठुल्ठुला यज्ञ गरौँ। घरमा पनि हामीले त्यस्ता पर्व पर्वमा यज्ञहरू गरिरखौँ, घरको वातावरणलाई पवित्र बनाऊँ, गृह पवित्र बनाऊँ र गाउँ नगर यसरी पवित्र बनाऊँ र अनेक प्रकारका रोगहरूबाट, दुःख कष्टबाट अनि निवारण प्राप्ति गरौँ। यदि हामीले घर घरबाट आफ्नो आफ्नो ठाउँबाट यसरी मानव जीवनलाई हित हुने अथवा सम्पूर्ण प्राणीहरूको हित हुने, धरती मातालाई हित हुने यस्ता कार्यहरू गऱ्यौँ भने पक्कै पनि हामी आनन्दले जीवित हुन सक्नेछौँ र हर्षोल्लासका साथ यो जीवन बिताउन सक्नेछौँ। र सृष्टिकर्ता परमात्माले जो हामीलाई बताउनु भएको छ त्यही अनुसारका कार्य गरौँ भन्ने सन्देशका साथ अहिलेलाई यो प्रसङ्ग यहीँ विश्राम गर्न चाहेँ र अन्य पनि राम्रा जानकारी लिएर हजुरहरूका साथमा उपस्थित हुने नै प्रतिबद्धताका साथ पुनश्च यदि भिडियोलाई हजुरले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेलायकन अलमा थिचिदिनुहोला, ताकि राम्रा राम्रा कुराहरू लिएर हजुरहरूसम्म आउन पाइरखौँ र हजुरहरूले पनि यसको लाभ लिन पाइराख्नुहोस्। र हजुरहरूले जति सब्सक्राइब आदि गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ र मन पराइदिनुहुन्छ, त्यति नै हाम्रो हौसला बढ्नेछ र शास्त्रमा भएका विभिन्न राम्रा कुराहरू हजुरहरूसँग पस्किने प्रयत्न गर्नेछौँ, जाँगर आउनेछ। त्यसैले हजुरहरूले यो कार्यमा साथ दिनुहोला। जय जय श्री राधे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे।